नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। आगामी चुनावमा पब्लिक फिगर बनाएका रवि बालेन र कुलमानसँग पुराना दल भिड्ने, पुराना दललाई चुनौती गठबन्धन गर्ने साँठगाँठ सुरु। वनमा आम्दानी रोकिँदै र किचलो बढ्दै गएपछि वन ऐन संशोधन गर्दै लुम्बिनी प्रदेश सरकार। दक्ष जनशक्ति र आम्दानी दुवैमा कमजोर। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अनियमितता र घोटाला, अख्तियार दुरुपयोग अनुसन्धानद्वारा छानबिन सुरु। अमेरिकाद्वारा भेनेजुएलामा लगातार आक्रमण, राष्ट्रपति निकोलासलाई अमेरिकी सेनाले पुर्यायो न्युयोर्क। र पवन कुमार सेठिया स्मृति क्रिकेट प्रतियोगिता भैरवामा सुरु। टेस्ट खेलमा नेपाल आर्मीले लियो रूपन्देही 11 विरुद्ध 16 रनको अग्रता।
सत्य, तथ्य, निष्पक्ष समाचारका लागि एकमात्र online TV
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।
समाचारका लागि 9857060366 र 9857010545।
तपाई आफ्नो व्यापार व्यवसायको प्रमोसन गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सम्झनुहोस् बुटवल टुडे टिभी।
विज्ञापनका लागि 9857037945। स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। आगामी चुनावमा पब्लिक फिगर बनाएका रवि बालेन र कुलमानसँग पुराना दल भिड्ने भएका छन्। पुराना दललाई चुनौती हुने भएपछि अहिले गठबन्धन गर्ने साँठगाँठ सुरु भएको छ। एक रिपोर्ट।
पब्लिक सेलिब्रेटीको छवि बनाएका रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ एक ठाउँमा उभिएसँगै नेपालको राजनीतिले नयाँ मोड लिने संकेत देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका लामिछानेले काठमाडौँ महानगरपालिकाका प्रमुख शाहसँग पुस 13 गते र ऊर्जामन्त्री कुलमान घिसिङको संरक्षकत्वमा रहेको उज्यालो नेपाल पार्टीसँग पुस 14 गते 7-7 बुँदे सहमति गर्नुभएको थियो। फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन हुन लागेको सन्दर्भमा आम युवामाझ लोकप्रिय रहेका यी तीनवटै व्यक्ति एक ठाउँमा उभिएपछि परम्परागत दलहरूलाई ठूलो धक्का लाग्न सक्नेछ। उता प्रतिनिधि सभाको पनि निर्धारित समयमै चुनाव भएमा यसपटक परम्परागत राजनीतिक दलहरू र वैकल्पिक नयाँ शक्तिहरू आम्ने सामने देखिन्छ। जेनजी आन्दोलनका कारण केपी ओली नेतृत्वको गठबन्धन सरकार भदौ 24 गते ढलेको थियो। विषम परिस्थिति हुन लागेको निर्वाचनमा वैकल्पिक राजनीतिक शक्तिको क्रेज बढ्ने देखेर नै नयाँ र पुराना दलहरूबीच ध्रुवीकरण कसिलो बन्दै गएको छ। पछिल्लो ध्रुवीकरणले परम्परागत शक्ति काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायत दलहरू निकै दबावमा देखिएका छन्। भविष्यमा हुन सक्ने सम्भावित राजनीतिक दुर्घटनालाई मध्यनजर गरी भित्रभित्रै काङ्ग्रेस र एमालेबीच पनि चुनावी तालमेलदेखि गठबन्धनको प्रयास भइरहेको छ। फागुन 11 गते हुने राष्ट्रिय सभा निर्वाचन र प्रतिनिधि सभा सदस्य निर्वाचनमा मिलेर नै अगाडि बढ्ने गरी एमालेका अध्यक्ष केपी ओलीले काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग दुई पटक छलफल गरिसकेका छन्। विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका लागि दुवै दलका 143 सांसदले हस्ताक्षर सर्वोच्च अदालतमा पेश गरिसकेका छन्। यता एमालेका अध्यक्ष केपी ओली र नेकपाका संयोजक प्रचण्ड राजनीतिक एजेन्डामा नजिकिन थालेका छन्।
आइतबार साँझ भारतको राजधानी नयाँ दिल्ली जान लागेका प्रचण्डले बिहान एमालेको केन्द्रीय कार्यालय नजिकै ओलीसँग करिब आधा घण्टा भेटवार्ता गर्नुभएको थियो। भेटमा दुई नेताबीच देशको समसामयिक परिस्थितिबारे छलफल भएको छ। वामपन्थीबीच फेरि एकता वा सहकार्य गरेर जाने विषयमा अनौपचारिक छलफल हुँदै आएको बुझिएको छ। यद्यपि ओली र प्रचण्डबीच भएको 1-to-1 भेटवार्तामा भएको छलफल दुवै पक्षले सार्वजनिक गरेको छैन। यद्यपि यस पटक परम्परागत राजनीतिक दलहरू र वैकल्पिक नयाँ शक्तिहरू आम्ने सामने हुने देखिन्छन्। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले प्रदेश वन ऐन 2078लाई संशोधन गर्ने भएको छ। मन्त्री परिषदको आइतबारको बैठकले वनबाट आमदानी लिन नसकेपछि ऐन संशोधनको स्वीकृति दिएको हो। बैठकले दर्ता भएका निजी वनबाट साल प्रजातिको रुख कटान, उपयोग, ओसार पसार, बिक्री वितरण तथा नियमन सम्बन्धी व्यवस्थापन निर्देशिका 2082 स्वीकृत गरेको छ। बैठकले लुम्बिनी प्रदेशमा थारू समुदायको प्रथा जनित संगठन, परम्परागत चालचलन तथा अधिकार सम्बन्धी व्यवस्था गर्ने विधेयकको सैद्धान्तिक सहमति प्रदान गर्न समितिमा पठाउन स्वीकृति दिने निर्णय समेत गरेको छ। त्यसैगरी बैठकले प्रदेश सचिवहरूको जिम्मेवारी तोक्ने तथा हेरफेर गर्ने निर्णय गरेको छ। बैठकले शम्भु प्रसाद मैनालीलाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, विनोद लामिछानेलाई पनि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, बन्धु प्रसाद बास्तोलालाई आर्थिक मामिला तथा योजना मन्त्रालय, खिमबहादुर रायमाझीलाई प्रदेश लोकसेवा आयोग, खिमबहादुर कुँवरलाई युवा तथा खेलकुद मन्त्रालयको थप जिम्मेवारी दिएको छ। यस्तै अनिल मरासिनीलाई कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयमा अर्को व्यवस्था नभएसम्म आर्थिक तथा प्रशासनिक जिम्मेवारी वहन गर्ने गरी निमित्त प्रदेश सचिवको जिम्मेवारी तोकिएको प्रवक्ता लुम्बिनी प्रदेश सरकारका प्रवक्ता दिनेश पन्थीले बताउनुभयो।
प्रदेश सचिवहरूको जिम्मेवारी हेरफेर गर्ने काम गरेको छ एक नम्बरमा। दोस्रो, उद्योग पर्यटन तथा यातायात मन्त्रालयसँग सम्बन्धित नियमावली संशोधन लाई क्याबिनेटको एउटा समिति हुन्छ, त्यो समितिमा पठाउने निर्णय गरेको छ। वन तथा वातावरण मन्त्रालयको प्राथमिकतामा आयोजनाहरूको पनि त्यो कपिलवस्तु जिल्लाको शिवराज बस पार्क तथा हाट बजार निर्माण आयोजनाको स्थानीय तह प्राथमिकता आयोजना भएकोले नेपाल सरकार समक्ष निवेदन गर्ने, सङ्घीय सरकारमा पठाउने गरी तेस्रो निर्णय भएको छ। चौथो निर्णय वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित प्रदेश वन ऐन 2078लाई संशोधन गर्न बनेको विधेयक लुम्बिनी प्रदेश सभामा पेश गर्ने गरी स्वीकृत गरेको छ। प्रदेश सभामा जानु पूर्व क्याबिनेट चाहिँ एउटा समिति हुन्छ, त्यसमा पठाएर त्यसले अध्ययन गरिसकेपछि अनि अगाडि बढाउने भन्ने गरी चौथो निर्णय भएको छ। पाँचौँ निर्णय वन तथा वातावरण मन्त्रालय अन्तर्गत को निर्देशिका दर्ता भएका निजी वनबाट साल प्रजातिका रुख कटान, उद्योग के अरे उपयोग, बिक्री वितरण तथा नियमन व्यवस्थापन सम्बन्धी निर्देशिका 2082 स्वीकृत गरेको छ। त्यो पनि क्याबिनेटको एउटा समिति हुन्छ, त्यो समितिमा पठाएर त्यसले अध्ययन गरिसकेपछि त्यसलाई टुङ्गाउने गरी आज यी पाँचवटा निर्णय भएका छन्।
लुम्बिनी प्रदेश सरकार पछिल्लो समय आमदानी र जनशक्ति दुवैमा कमजोर बन्दै गएको छ। चिसो बढेको छ। चिसो बढेसँगै चिकित्सकहरूले बस्ने उपाय यसरी सिकाएका छन्। एक रिपोर्ट।
चिसो बढेको छ। यो मौसममा ज्येष्ठ नागरिकलाई सुरक्षित हुन चिकित्सकको आग्रह समेत रहेको छ। यसैबीच लुम्बिनी आयुर्वेदिक अस्पताल बुटवलका आयुर्वेदिक डाक्टर योगेश ढकालले चिसोमा ज्येष्ठ नागरिकले गतिविधि पनि कम गर्ने भएकाले सजग हुनका लागि आग्रह गर्नुभएको छ। उच्च रक्तचापमा असर पुर्याउने, दीर्घरोग बढ्ने र हृदयघात र मस्तिष्कघातमा पनि क्षति हुने सम्भावना भएकाले चिसोमा ज्येष्ठ नागरिकको जीवन कष्टकर हुने देखिन्छ। डाक्टर ढकालका अनुसार चिसोमा ज्येष्ठ नागरिकहरूलाई विशेष ख्याल गर्नका लागि आवश्यक रहेको बताउनु भएको छ।
अहिले चाहिँ चिसो अत्याधिक भइरहेको छ अनि बुटवलमा पनि चिसो धेरै छ, शीतलहर चाहिँ पर्ने क्रम छ र चिसोमा चाहिँ स्वभावतः नै हाम्रो शरीरबाट तापक्रम चाहिँ लुज हुन्छ, हिट लुज हुन्छ होइन। र उमेर बढ्दै गएपछि चाहिँ मान्छेको जुन थर्मोरेगुलेसन भन्छ, भनेको हिटलाई कन्जर्भ गर्ने मेकानिजम चाहिँ अलिकति कमजोर हुन्छ। त्यो कारणले चाहिँ अझै उमेर बढ्दै गइसकेपछि वयस्क नागरिकहरूलाई चाहिँ शरीरमा तातो बनाइराख्न चाहिँ गाह्रो हुन्छ। त्यही भएर चाहिँ जुन बिहानको चिसो हावा अथवा चाहिँ दिउँसोको पनि चिसो हावा, ड्राई हावाले छातीमा चाहिँ त्यसले इरिटेट गरेर छातीमा चाहिँ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू बढाउने अथवा समस्या छ भने चाहिँ त्यसलाई अझै एग्राभेट गर्ने चाहिँ हुनसक्छ। अर्को चिसोमा चाहिँ ऊर्जा अलिक बढी चाहिँ ऊर्जा लस हुन्छ। अर्को भनेको चिसोमा चाहिँ जुन हाम्रो रक्तनलीहरू हुन्छ, रक्तनलीहरू चाहिँ खुम्चिन्छन् नेचुरली नै। चिसोमा चिजहरू खुम्चिने भएको कारणले रक्तनलीहरू खुम्चिन्छन्, जसको कारणले चाहिँ मान्छेको ब्लड प्रेसर चाहिँ बढ्न सक्छ। त्यही भएर उच्च रक्तचापको चाहिँ औषधि खाइरहनु भएको बिरामीहरूलाई चाहिँ रक्तचाप बढ्ने अथवा चाहिँ स्ट्रोक जुन प्यारालाइसिसहरू हुन सक्ने सम्भावना चिसोमा चाहिँ अत्याधिक हुन्छ। त्यो चिजको पनि हामीले ख्याल गर्नुपर्छ। र अर्को चाहिँ दुखाइको बिरामीहरू जुन हड्डी खिने, आयुर्वेदमा सन्धिवात भन्छ र मोडर्न डायग्नोसिसमा त्यसलाई ओस्टियोआर्थराइटिस भन्छ। अरू रोगहरू जस्तै अरू बाथहरू, रिमेटोइड आर्थराइटिसहरू लगायतमा चाहिँ हुने दुखाइ चाहिँ चिसो मौसममा चाहिँ जेनेरली बढ्ने गर्छ है। र त्यो भएर यो कुराहरूलाई बच्नको लागि चाहिँ हामीले जुन बिहान मर्निङ वाक गर्ने भन्ने चाहिँ चिसोमा अलिकति ख्याल गरेर मात्रै गर्नुपर्ने हुन्छ होइन। बिहानको हावामा, चिसो हावामा धेरै एक्सपोज नहुँदा राम्रो हुन्छ। र लुगा लगाउनु पर्यो। लुगा लगाउँदाखेरि चाहिँ लेयरहरूमा लुगा लगाउँदाखेरि राम्रो हुन्छ, किन एक लुगापछि अर्को लुगा लगाउँदाखेरि बिचमा भएको हावाले पनि तापक्रमलाई इन्सुलेट गरेर तापक्रमलाई, शरीरको तापक्रमलाई बाहिर जान दिँदैन। र अर्को कुरा चाहिँ जुन वयस्क नागरिकहरूको विशेष गरी हात खुट्टा, टाउको कानहरू हुन्छ, यस्तो कुराहरू चाहिँ छोप्नु पर्यो होइन। एक्सट्रिमिटिजबाट चाहिँ तापक्रम लुज हुने कारणले त्यो छोप्नु पर्यो। र अर्को चाहिँ कुनै समस्या छ भने होइन, मुटुको समस्या, उच्च रक्तचाप अथवा दमको अथवा थाइरोइड डिसअर्डर यस्तो समस्या छ भने पनि यो समयमा चाहिँ विशेष बिरामीहरूले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र अर्को ख्याल गर्नुपर्ने कुरा चाहिँ चिसो मौसममा जेनेरली चाहिँ सामान्यतया पानी कम खाने बानी हुन्छ मान्छेको, पिसाब गइरहनु पर्ने हुन्छ भनेर अथवा पानी आवश्यक पर्दैन होला भनेर कम खाने बानी हुन्छ, तर त्यो चाहिँ ठिक होइन होइन। चिसो मौसममा रुक्षता बढ्छ होइन वातावरणमा र शरीरमा पनि ड्राइनेस हुन सक्ने हुँदाखेरि तातो पानी चाहिँ को सेवन चाहिँ ख्याल गरेर गरिरहनु पर्ने हुन्छ। र टाउको दुख्ने अथवा छाती दुख्ने, ज्वरो आउने, चक्कर लाग्ने, बोली लरबरिने, बेहोस हुने लगायत कमजोरी जस्तो हुने कुनै पनि लक्षण देखियो भने चाहिँ नजिकको स्वास्थ्य संस्थामा चाहिँ गएर देखाउनु पर्ने हुन्छ। र हाम्रो चाहिँ आयुर्वेद अस्पताल हो, यो जिल्ला स्तरीय आयुर्वेद अस्पताल हो। यहाँबाट चाहिँ ज्येष्ठ नागरिकको लागि भनेर केही सेवाहरू निःशुल्क गरिएका छन्, जस्तै तपाईँको औषधिको तेलले मालिस गर्ने, औषधिको बाफले सेक्ने, जुन सर्वाङ्ग अभ्यङ्ग स्वेदन भन्छ, त्यो थेरापीले चाहिँ रक्त सञ्चारहरू बढाइदिन्छ है, सर्कुलेसनहरू राम्रो गराइदिन्छ शरीरमा, त्यसले तापक्रमको रेगुलेसनलाई राम्रो गराइदिन्छ र अरू दुखाइहरू लगायत अरू शरीरमा भएका जकर्ताहरूलाई पनि नाश गरिदिन्छ। त्यो निःशुल्क तपाईँहरूले लिन सक्नुहुन्छ ज्येष्ठ नागरिकहरूले। र अर्को निःशुल्क भनेको चाहिँ ज्येष्ठ नागरिकलाई केही औषधिहरू पनि यस केन्द्रबाट चाहिँ निःशुल्क वितरण हुँदै आइरहेका छन्। र योभन्दा बाहेक चाहिँ अघिल्लो आर्थिक वर्षमा हामीले 13 जना ज्येष्ठ अनुसारको समाधान चाहियो भने चाहिँ यहाँहरू सबैले र विशेष गरी ज्येष्ठ नागरिकले लुम्बिनी आयुर्वेद चिकित्सालयलाई सम्झिन सक्नुहुन्छ।
लुम्बिनी आयुर्वेदिक अस्पतालले ज्येष्ठ नागरिकहरूलाई विशेष सुविधामा सेवा समेत दिइरहेको छ।
एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेल रूपन्देही र पाल्पाबाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार सिफारिस हुनुभएको छ। अब उहाँ कता जानुहोला? एक रिपोर्ट।
नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेल अबको प्रतिनिधि सभा निर्वाचनमा कहाँबाट उम्मेद्वार बन्नुहोला? यो प्रश्नको जवाब उहाँसँगै होला। तर एमाले उपाध्यक्ष पौडेललाई अहिलेसम्म दुई ठाउँबाट सिफारिस गरेको छ। पौडेलको रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 र पाल्पाको निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्न नाम सिफारिस भएको हो। यससँगै विष्णु पौडेलले रूपन्देही छाड्न लाग्नु भएको हो त प्रश्न उब्जिएको छ। पौडेल रूपन्देहीमा असुरक्षित ठानेर पाल्पा जान लाग्नु भएको हो वा पाल्पावासीले आफ्नो क्षेत्रमा लैजान थालेका हुन् वा मत सर्वेक्षणपछि पौडेलले एक ठाउँ रोज्नुहुनेछ, यो समयले बताउनेछ। यसले के देखाउँछ भने विकासका मामिलामा अब्बल तर राजनीतिमा चतुर पौडेलले दुई ढुङ्गामा टेकेको पक्कै हो। रूपन्देही कि पाल्पा उहाँको मन्थीगल घुमेको छ। बिहिबार, शुक्रबार र शनिबार रूपन्देहीमा बिताएका पौडेलले रूपन्देहीको पछिल्लो अपडेट लिनुभएको छ, तर जित हार के हुन्छ आकलन गर्न सक्नु भएको छैन।
विष्णु पौडेल रूपन्देहीको विकासको बहार ल्याउने नेता हो। उहाँको कार्यकालमा रूपन्देहीको विकासले रूप फेरेको छ। ठूला ठूला पूर्वाधार निर्माण भएका छन्। सडक फराकिला र व्यवस्थित बनेका छन्। कतिपय विकास यस्ता छन् पौडेलप्रति नै घातक छन्। तिनौँ दानव करिडोर निर्माण सुरु भयो, सकिने छाँटकाट नै छैन। बरु नदी किनारका सुकुम्बासीहरूलाई चिडाएको छ। 1.25 अर्बको बुटोल सम्मेलन केन्द्र बनेको छ, तर सञ्चालन विधि अझै बनेको छैन। यस्ता धेरै विकासका योजना कार्यान्वयनमा नजाँदा पौडेलले के गरेर भन्ने प्रश्न पनि छ रूपन्देहीवासीमा। यस्तो दुधारको बेला एमाले उपाध्यक्ष पौडेल चुनाव लड्न रूपन्देहीबाट पाल्पाको उकालो चढ्न लाग्नु भएकै हो त प्रश्न खडा भएको छ। एमाले रूपन्देही भने पौडेललाई जसरी पनि रोक्न चाहन्छ। त्यही कारण एमाले रूपन्देहीले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि रूपन्देही 2बाट पौडेलको नाम एकल रूपमा सिफारिस गरेको छ। पूर्व अर्थमन्त्री समेत रहेका पौडेलको नाम एकल रूपमा सिफारिस भएको एमाले रूपन्देहीले जनाएको छ। पाल्पा क्षेत्र नम्बर 2 मा केन्द्रीय उपाध्यक्ष विष्णु प्रसाद पौडेल सहित 4 जनाको नाम सिफारिस गरेको छ। सिफारिसको पछिल्लो नम्बरमा पौडेलको नाम छ भने दोस्रो नम्बरमा विघटित प्रतिनिधि सभामा यही क्षेत्रबाट निर्वाचित ठाकुर प्रसादको नाम रहेको छ। यसैगरी नारायणी देवी शर्मा घिमिरे र डाक्टर रामबहादुर राउतको नाम सिफारिस भएको एमाले पाल्पाले जनाएको छ। एमाले उपाध्यक्ष पौडेलले 2051को निर्वाचन पाल्पाबाट जित्नु भएको थियो। त्यसपछि भने पौडेल रूपन्देहीलाई केन्द्र बनाएर रूपन्देहीबाटै निर्वाचन लड्दै जित्दै आउनु भएको छ। रूपन्देहीबाट निरन्तर राजनीतिक यात्रामा उकासिएका पौडेल अप्ठ्यारो अवस्था आएपछि छोड्ने मनस्थितिमा पुग्नु भएको हो। चुनाव जित्दा र नजित्दा एमाले उपाध्यक्ष विष्णु पौडेललाई ठूलो प्रभाव पार्छ, तर पौडेल हुँदा र नहुँदा रूपन्देहीलाई के फरक पार्ला, यसको बहस जरुरी छ। बुटवल टुडे टिभीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग जेनजी आन्दोलनपछि गठित जाँचबुझ आयोगले गुन्डु पुगेर लिखित स्टेटमेन्ट लिएको छ। ओलीसँग मानव अधिकार आयोगले पनि 35 प्रश्न सोधेको छ। एक रिपोर्ट।
पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले जाँचबुझ आयोग समक्ष आफ्नो भनाइ राख्नु भएको छ। जाँचबुझ आयोग सम्बन्ध स्रोतले ओलीले आयोगमा आफ्नो स्टेटमेन्ट दिएको पुष्टि गरेको छ। आयोगको टोलीले उहाँलाई पत्र काटेको थियो। पत्र बुझ्नासाथ उहाँ आफ्नो भनाइ राख्न तयार हुनुभयो। आयोग सम्बन्ध स्रोतले भन्यो, त्यसपछि आयोगको टोली उहाँको स्टेटमेन्ट लिएर फर्किएको हो। आयोग सम्बन्ध स्रोतका अनुसार ओली निकटका व्यक्तिहरूको संकेत अनुसार नै आयोगको टोली पत्र लिएर ओलीलाई भेट्न गएको थियो। त्यहाँ ओलीले मौखिक रूपमा नभई लिखित रूपमा नै आफ्नो दृष्टिकोण र जवाब पेश गर्नुभएको थियो। जाँचबुझ आयोगमाथि प्रश्न उठाउँदै पूर्व प्रधानमन्त्री ओली सिंहदरबारमा पुगेर बयान दिन अस्वीकार गर्नुभएको थियो। तर पछिल्लो समय आफ्नो भनाइ फेर्दै ओलीले गुन्डुमा आएर आयोगको टोलीलाई चिया खुवाएर पठाउने धारणा राख्नुभयो। आयोगका पदाधिकारीहरू बयानमा गएका व्यक्ति त्यस क्रममा सोधिएको प्रश्न र जवाफबारे विस्तृत रूपमा बताउन चाहँदैनन्। निकै गोप्य रूपमा पत्र तयार गर्नुका साथै आयोगको टोली ओलीसँग भेट्न गएको थियो। सबैको बयान र सङ्कलित विवरण अनुसार 60वटा भन्दा बढी प्रश्नहरू तयार भएका थिए। आयोग सम्बन्ध स्रोतले भन्यो, तिनै प्रश्नमा केन्द्रित भएर जवाफ लेखेको हुनुपर्छ। हामी साथीहरू स्टेटमेन्ट लिएर फर्कियौँ भन्दै हुनुहुन्छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको घटना छानबिनका लागि सरकारले पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले केही दिनअघि मात्रै तत्कालीन गृहमन्त्री रहेका रमेश लेखकको पनि बयान लिएको थियो। बयानमा लेखकले आन्दोलनमा गोली चलाउन आफूले आदेश नदिएको बताउनु भएको थियो। पटक पटक आयोगमा बयान दिन नजाने बताउँदै आएका ओलीले आज लिखित स्टेटमेन्ट बुझाउनु भएको हो। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अनियमितता र घोटाला, अख्तियार दुरुपयोग अनुसन्धानद्वारा छानबिन सुरु। अमेरिकाद्वारा भेनेजुएलामा लगातार आक्रमण, राष्ट्रपति निकोलासलाई अमेरिकी सेनाले पुर्यायो न्युयोर्क।
पवन कुमार सेठिया स्मृति क्रिकेट प्रतियोगिता भैरवामा सुरु। टेस्ट खेलमा नेपाल आर्मीले लियो रूपन्देही 11 विरुद्ध 16 रनको अग्रता।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अनियमितता र घोटाला भएको आशंका छ। यही आशंकामा अख्तियार दुरुपयोग अनुसन्धानद्वारा छानबिन सुरु भएको छ। एक रिपोर्ट। निर्माणमा घोटाला गरेको भन्दै भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान सुरु गरेको छ। भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा विमानस्थल बनाउँदा जग्गा खरिद, स्तर उन्नतिका लागि स्पष्ट व्यावसायिक कार्ययोजना लगायतमा त्रुटि देखिएको छ। अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सकिएको यति लामो अवधिसम्म अन्तर्राष्ट्रिय उडान थालेको छैन, तर भ्रष्टाचारको आशंकामा भने छानबिन सुरु भएको छ। यसले विमानस्थल कतै नेताहरूले कमाउन सुरु गरेका हुन् कि भन्ने आशंका पनि पैदा भएको छ। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबारे अध्ययन गर्न गठित संसदीय उपसमितिले प्रतिवेदन नबुझाउँदै प्रतिनिधि सभा भङ्ग भए पनि अख्तियारले अनुसन्धान अघि बढाएको हो। तत्कालीन उपसमितिका सदस्यहरूका अनुसार विमानस्थल निर्माणका क्रममा आवश्यकताभन्दा बढी जग्गा खरिद भएको देखिएको छ। उता महालेखा परीक्षकको कार्यालयले भने विमानस्थल स्तर उन्नति गर्नुअघि सञ्चालनको व्यावसायिक कार्ययोजना बनाउन पर्याप्त अध्ययन समेत नगरिएको पटक पटक औल्याएको छ। अख्तियारीले पोखरा विमानस्थल निर्माणमा 8 अर्ब बराबरको भ्रष्टाचार भएको ठहर गर्दै गत मङ्सिरमा 55 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। गौतम बुद्ध विमानस्थलमा पनि अनियमितताको आशंकामा अनुसन्धान अघि बढाएको छ। विमानस्थलमै पुगेर अध्ययन गर्दा पनि विमानस्थल निर्माणमा आवश्यकता भन्दा बढी जग्गा खरिद देखिएको सार्वजनिक लेखा समिति अन्तर्गतको संसदीय उपसमितिका सदस्य बताउँछन्। यस विषयमा अख्तियारले थप अनुसन्धान गर्नुपर्ने उनीहरूको भनाइ छ। 2071 माघ 1 मा निर्माण सुरु भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 2074 सम्म पूरा गर्ने लक्ष्य लिएको थियो। तर मुख्य ठेकेदार तथा सह ठेकेदार कम्पनीबीच विवाद, मधेस आन्दोलन, भारतको नाकाबन्दी, निर्माण सामग्रीको आपूर्तिमा असहजता र कोरोना महामारीका कारण निर्माण अवधि 4 वर्ष लम्बियो र लागत समेत बढ्यो। 6 अर्ब 22 करोड लागतमा निर्माण गर्ने गरी सुरु भएको विमानस्थल निर्माण 2078मा सम्पन्न हुँदासम्म 8 अर्ब 82 करोड पुग्यो। 2250 भन्दा बढी घरधुरीलाई मुआब्जा दिई 810 बिघा जग्गा अधिग्रहण गर्दा 23 अर्बभन्दा बढी रकम मुआब्जामै खर्च भयो। तर व्यावसायिक रूपमा विमानस्थल सञ्चालन हुन नसकिरहेका बेला यसको लागत र निर्माणको औचित्यमा समेत प्रश्न उठेको छ। हुन त यसअघि महालेखा परीक्षकको कार्यालयले यसको कार्यान्वयन योग्य व्यावसायिक योजना बिना विमानस्थल निर्माणका विषयमा प्रश्न उठाउँदै आएको छ। अब यसमा जग्गा खरिदको औचित्यका बारेमा अध्ययन नै गर्नुपर्ने विज्ञको समेत राय छ। उपसमितिका सदस्यहरू विमानस्थल स्तरोन्नति गर्नुअघि विमानस्थल निर्माण तथा सञ्चालनको व्यावसायिक कार्ययोजना बनाउन पर्याप्त अध्ययन नभएको बताउँछन्। कार्यान्वयन हुन सक्ने व्यावसायिक योजना बिना नै यति धेरै रकम खर्च गरेर आयोजना निर्माण हुनु र जग्गा खरिदमा प्रश्न उठ्नुले पनि गौतम बुद्ध विमानस्थल निर्माणबारे अख्तियारले तदारुकताका साथ समयमै अध्ययन गर्नुपर्ने देखिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले यो आयोजनाको ठेक्का प्रक्रियासँग सम्बन्धित कागजात सङ्कलन गरिरहेको छ। के कति कागजात कहाँबाट सङ्कलन गरियो भन्ने चाहिँ अख्तियारले खुलाएन। अख्तियारमा यस विषयमा यसअघि पनि उजुरी परेका थिए, तर उजुरीमाथि ठोस अनुसन्धान सुरु हुन सकेको थिएन। महालेखा परीक्षकको कार्यालयले गत वैशाखमा आफ्नो 62औं प्रतिवेदन सार्वजनिक गरेपछि यसको अध्ययन सुरु भएको अख्तियार स्रोतको भनाइ छ। गौतम बुद्ध विमानस्थल रूपन्देहीवासीको विकासको बहार ल्याउने पूर्वाधार हो, तर अन्तर्राष्ट्रिय उडान नहुँदा रूपन्देहीवासी पिरोलिएका छन्। यस्तोमा विमानस्थल निर्माणमा भ्रष्टाचार गर्नेलाई कडा कारवाही हुनैपर्छ। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट। सिद्धार्थ राजमार्गको भलवारी भैरवा खण्डको सडकभरि आयल निगमका ट्याङ्कर छन्। यसले सडक असुरक्षित बनेको छ, साथै दुर्घटना निम्त्याउने खतरा बढेको छ। एक रिपोर्ट।
तपाई बुटवल भैरवाको यात्रा गर्दै हुनुहुन्छ? त्यसो हो भने भैरवाबाट भलवारीको सडकमा नेपाल आयल निगमको इन्धन ढुवानी गर्ने ट्याङ्करहरू देख्नुभएकै होला, जसले सडकको सौन्दर्य मात्र बिगारिरहेको छैन, दुर्घटनाको जोखिम पनि बढाएको छ। आयल निगम रहेको भलवारी मात्र होइन, भैरवासम्मकै मुख्य सडक किनारमा इन्धन ढुवानी गर्ने ट्याङ्करहरू जथाभावी पार्किङ हुन थालेपछि सडक सुरक्षा जोखिममा परेको छ। मुख्य राजमार्गमा लामो समय ट्याङ्कर थन्किँदा दैनिक यातायात प्रभावित भएको छ। यसले सानादेखि ठूला दुर्घटनाको सम्भावना बढ्दै गएको छ। हप्तौं दिनसम्म मुख्य राजमार्ग, सहायक सडक तथा आवासीय क्षेत्र नजिकैसम्म ट्याङ्करहरू लाइन लागेर पार्किङ गरिरहँदा पैदल यात्री, मोटरसाइकल तथा सवारी साधनहरूलाई आवाजात गर्न कठिन भएको छ।
ट्याङ्करको समस्या थुप्रै देखेको छ भने आफ्नो पार्किङ नभएर यो बाटोमा गर्दा हामी राखेको छौँ। हामीलाई पनि थाहा छ कि बाटोमा राख्दाखेरि दुर्घटनाहरू हुन्छ, बाटो खाङ्ग्रो हुन्छ भनेर। यो हाम्रो कमी कमजोर होइन, तर केही व्यवस्थाको लागि हामीहरू पनि आयोग गरिएको छ, गर्छौँ भनेर अहिले निगमले गर्नुपर्छ भनेर।
ट्याङ्कर चालकहरू भने निगमको कमजोरी, पार्किङ व्यवस्थापनकै कारण आफूहरू जथाभावी पार्किङ गर्न बाध्य भएको बताउँछन्। एक ट्याङ्कर चालक राम अवतार यादव भन्नुहुन्छ, डिपोभित्र ट्याङ्करहरू राख्ने व्यवस्थित ठाउँ छैन। निगमले पार्किङको व्यवस्था नगरेसम्म हामीले सडक किनारमै ट्याङ्कर राख्नुपर्नेछ।
अब ट्याङ्करको हामीहरूको पार्क छैन, अहिले निगमले पार्कै दिएको छैन। हामीहरू बाटोमा खडाइ गर्नुपर्छ, 15 दिनमा 10 दिनमा अथवा खाली हुन्छ गाडीहरू। त्यही हिसाबले अब आफ्नो घरको अगाडि आफ्नो जहाँ पनि रोक्न परिराखेको छ।
रूपन्देहीको रोहिणी नदी किनारमा नेपाल आयल निगमले निर्माण गर्न लागेको नयाँ अत्याधुनिक पेट्रोलियम डिपोका साइट इन्जिनियर अङ्कित रिमालका अनुसार भलवारी स्थित पुरानो डिपोको क्षेत्रफल सानो रहेको र जसमा विभिन्न संरचनाहरू निर्माण भइरहेका कारण ट्याङ्कर पार्किङका लागि पर्याप्त खुल्ला स्थान छैन। यही सीमितताले भैरवादेखि बुटवलसम्म ट्याङ्करहरू बाहिरै राखिनु परेको उहाँको स्पष्टीकरण छ।
हामीले देख्न सक्छौँ विभिन्न बाटोमा चाहिँ ट्रकहरू पार्किङ गरेर राखेको भलवारी हाम्रो नेपाल आयल निगम डिपो भलवारी अगाडि त्यो चाहिँ खास गरी डिपोभित्र चाहिँ पार्किङ गर्ने स्पेस नअटाएको अथवा स्पेस नभएर त्यहाँ चाहिँ जम्मा 5.5 बिघा जग्गा छ, जसमा चाहिँ विभिन्न स्ट्रक्चरहरू, एडमिनिस्ट्रेसन बिल्डिङ, त्यसपछि टिएलएफ सेडहरू अनि स्टोरेज ट्याङ्कहरू, अन्डरग्राउन्ड ट्याङ्कहरू बनेको छ। त्यसले गर्दाखेरि चाहिँ ट्रक र ट्याङ्कहरू चाहिँ बाहिरै बस्नुपर्ने बाध्यता छ। त्यही प्रब्लमलाई चाहिँ सल्भ गर्नको लागि हामीले अहिले नयाँ बन्न लागेको डिपोमा चाहिँ 7000 स्क्वायर मिटर, करिब करिब 1 बिघा जग्गा 100वटा ट्रकहरू पार्किङ गर्ने गरी स्पेस छुट्याएको छौँ, जस अन्तर्गत चाहिँ पार्किङको यो जुन समस्या देखिएको छ त्यो चाहिँ छिट्टै सल्युसन हुन्छ।
रूपन्देहीको रोहिणी नदी किनारमा नेपाल आयल निगमले निर्माण गर्न लागेको नयाँ अत्याधुनिक पेट्रोलियम डिपोले ट्याङ्कर पार्किङको दीर्घकालीन समाधान गर्ने अपेक्षा गरिरहेको उहाँको तर्क छ। नयाँ डिपो सञ्चालनमा आएपछि ट्याङ्कर चालकहरूलाई सडकमा बस्नुपर्ने बाध्यता हट्ने, चालकहरूलाई विश्रामको सुविधा मिल्ने र भैरवादेखि बुटवलसम्म देखिएको जथाभावी पार्किङको समस्या न्यूनीकरण हुने निगमको दावी रहेको छ। यसले चालकहरूलाई मात्र होइन, सर्वसाधारण यात्रु र स्थानीय बासिन्दाहरूलाई समेत ठूलो राहत पुग्ने अपेक्षा गरिएको छ। करिब 6 अर्ब रुपैयाँ लागतमा निर्माण हुने रोहिणी डिपो समयमै सम्पन्न भई सञ्चालनमा आएमा लुम्बिनी प्रदेशको पेट्रोलियम आपूर्ति प्रणाली सुरक्षित, व्यवस्थित र प्रभावकारी बन्ने विश्वास गरिएको छ। अब प्रश्न उठेको छ, सडकमा बढ्दो जोखिम न्यूनीकरण गर्न सम्बन्धित निकायले निर्माण सम्पन्न नहुँदासम्म अस्थायी पार्किङ व्यवस्थापन र कडाई कहिले गर्ने? बुटवल टुडे टिभीका लागि भैरवाबाट प्रेरणा नेपालीको रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन एकपटक। आगामी चुनावमा पब्लिक फिगर बनाएका रवि बालेन र कुलमानसँग पुराना दल भिड्ने, पुराना दलहरूलाई चुनौती गठबन्धन गर्ने साँठगाँठ सुरु।
वनमा आमदानी रोकिँदै र किचलो बढ्दै गएपछि वन ऐन संशोधन गर्दै लुम्बिनी प्रदेश सरकार। दक्ष जनशक्ति र आमदानी दुवैमा कमजोर। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अनियमितता र घोटाला, अख्तियार दुरुपयोग अनुसन्धानद्वारा छानबिन सुरु। अमेरिकाद्वारा भेनेजुएलामा लगातार आक्रमण, राष्ट्रपति निकोलासलाई अमेरिकी सेनाले पुर्यायो न्युयोर्क। र पवन कुमार सेठिया स्मृति क्रिकेट प्रतियोगिता भैरवामा सुरु। टेस्ट खेलमा नेपाल आर्मीले लियो रूपन्देही 11 विरुद्ध 16 रनको अग्रता।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। भेनेजुएलाका राष्ट्रपति निकोलास मदुरो र उनकी पत्नी सिलिया फ्लोरेसलाई अमेरिकी सेनाले न्युयोर्क पुर्याएको छ। उहाँहरूलाई न्युयोर्क राज्यस्थित स्टीवार्ट एयर नेसनल गार्ड बेसबाट हेलिकप्टर मार्फत म्यानहट्टन स्थित DEA कार्यालय लगिएको थियो। त्यसपछि दुवैलाई ब्रुकलिन स्थित मेट्रोपोलिटन डिटेन्सन सेन्टरमा राखिएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मदुरोको आँखामा पट्टी बाँधिएको तस्बिर सार्वजनिक गर्नुभएको थियो। मदुरोलाई इवो जिमा नामक पानी जहाज मार्फत न्युयोर्क लगिएको बताइएको छ। अब खेल अपडेट। पवन कुमार सेठिया स्मृति क्रिकेट प्रतियोगिता आइतबारदेखि भैरवामा सुरु भएको छ। टेस्ट खेलमा आर्मीको रूपन्देही 11 विरुद्ध 16 रनले अग्रता लिएको छ। एक रिपोर्ट।
रूपन्देही क्रिकेट संघको आयोजनामा भैरहवामा आइतबारदेखि पवन कुमार सेठिया स्मृति क्रिकेट प्रतियोगिता सुरु भएको छ। आइतबार सुरु टेस्ट खेलमा नेपाल आर्मीले रूपन्देही 11 विरुद्ध 16 रनले अग्रता लिएको छ। भैरवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको रूपन्देहीले 33 ओभरमा 1 बल खेल्दै 122 रनमा अलआउट भयो। उसका लागि आकाश त्रिपाठीले 37, सन्देश थापाले 20, प्रज्वल थापाले 19 र मृणाल गुरुङले 18 रन बनाए। बलिङमा आर्मीका अनिस धामीले 13 ओभरमा 45 रन खर्चेर 5 विकेट लिए। त्यस्तै घनश्याम पाण्डेले 3 र पारस सिंह धामीले 2 विकेट लिए। आर्मीले पहिलो इनिङमा 44 ओभरमा 9 विकेट गुमाएर 138 रन बनायो, जसमा प्रदीप पेलाले 48 र जितेन्द्र सिंह ठकुरीले 43 रन बनाए। बलिङमा रूपन्देहीका अजय चौहान र विप्रसन केसीले 3-3, सुरज खड्काले 2 र देव खनालले 1 विकेट लिनुभयो। टेस्टको बाँकी खेल सोमबार हुनेछ। प्रतियोगितामा भैरहवा व्यवसायी हरिश सेठिया र सुनिल सेठियाले आफ्ना बुवा स्वर्गीय पवन कुमार सेठियाको स्मृतिमा मुख्य प्रायोजन गर्नुभएको छ। प्रतियोगितामा विजेता टिमले ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। म्यान अफ the सिरिजले 5000 र प्रत्येक खेलको म्यान अफ the म्याचले 2000 रुपियाँ प्राप्त गर्नेछन्। यी दुवै पुरस्कार भैरवाको लुम्बिनी नेत्रालय प्रालीले प्रायोजन गरेको संघका अध्यक्ष हरिबहादुर थापाले बताउनुभयो। प्रतियोगिता अन्तर्गत पुस 20 र 21 गते टेस्ट, 23, 25 र 27 गते ओडिआई, 29, 30 र माघ 1 गते T20 cricket series हुनेछ। यसअघि प्रतियोगिताको उद्घाटन गर्दै लुम्बिनी प्रदेश सरकारका युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डेले क्रिकेट खेल युवाको जीवनसँग जोडिएको बताउनुभयो। बुटवल टुडे टिभीका लागि भैरवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। आगामी चुनावमा पब्लिक फिगर बनाएका रवि बालेन र कुलमानसँग पुराना दल भिड्ने, पुराना दललाई चुनौती, गठबन्धन गर्ने साँठगाँठ सुरु।
वनमा आम्दानी रोकिँदै र किचलो बढ्दै गएपछि वन ऐन संशोधन गर्दै लुम्बिनी प्रदेश सरकार। दक्ष जनशक्ति र आम्दानी दुवैमा कमजोर। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अनियमितता र घोटाला, अख्तियार दुरुपयोग अनुसन्धानद्वारा छानबिन सुरु। अमेरिकाद्वारा भेनेजुएलामा लगातार आक्रमण, राष्ट्रपति निकोलासलाई अमेरिकी सेनाले पुर्यायो न्युयोर्क। र पवन कुमार सेठिया स्मृति क्रिकेट प्रतियोगिता भैरवामा सुरु। टेस्ट खेलमा नेपाल आर्मीले लियो रूपन्देही 11 विरुद्ध 16 रनको अग्रता। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।